नमस्ते, ललिता 24 न्युजमा चन्दु ताम्राकार आज आइसकेको छ। देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भनेपछि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, मलाई नमस्ते भन्न चाहन्छु। आज पनि मैले रिपोर्ट ल्याइसकेको छु। रिपोर्ट चाहिँ हाम्रो मुम्बई सहरकै छ। मुम्बई सहरको रिपोर्ट छ। प्रकाश बि.सी नायकजी हुनुहुन्छ। उहाँले मुम्बईको विभिन्न ठाउँहरूमा खाना बाँड्नुभएको छ। आज उहाँले ब्रेकफास्ट, मर्निङ लन्च मा बाँड्नुभएको छ। उहाँले हस्पिटलदेखि लिएर पुलिसदेखि लिएर अनाथ बच्चा बच्चीहरूलाई खाना खेलाउनु भएको छ। हस्पिटलमा नर्सदेखि लिएर सबै डक्टरहरूले उहाँले बिहान मर्निङको ब्रेकफास्ट दिनुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। राम्रो काम गर्दै हुनुहुन्छ, एकदम खुसी लाग्यो। हुन त नायक सरलाई एकदमै thank you so much भन्न चाहन्छु, प्रकाश सरलाई, जो मर्निङमा एकदम राम्रो काम गर्नुभएकोमा। तपाईँलाई म यो भिडियो देखाउनेछु। भिडियो पनि तपाईँ हेर्नुहोला। उहाँले कस्तो काम गर्दै हुनुहुन्छ त्यो देखेर तपाईँ कमेन्टहरू दिनुहोला भन्न चाहन्छु। एकचोटि भिडियो तपाईँ हेर्नुहोला, क्लिक गर्छु।
सेवा नै धर्म हो। विश्वव्यापी विपद आइपरेको बेला आफ्नो ज्यानको चिन्ता नगरी दुखी असहायलाई सक्दो सहयोग गरी सधैँ आफ्नो मानवताको पहिचान दिन अग्रसर हुने नायक तथा सुपर डान्सर प्रकाश बि.सी ज्यूले मुम्बई महाराष्ट्रमा 450 जनालाई आफ्नै पैसाले सहयोग गरेका छन्। उनले केएम हस्पिटल, कस्तुरबा हस्पिटल, नायर हस्पिटलमा गएर सहयोग गर्नुभएका छन्। उनले बिहान बिहान यिनी सबै स्थानमा गएर नास्ता यानि मर्निङ लन्च खिलाउनु भएका छन्। उनले अनाथाश्रमका बच्चाहरूलाई पनि खाना खिलाउनु भएका छन्। नायक प्रकाश बि.सी नायक मात्र नभएर एउटा समाजसेवक व्यक्ति पनि हुन्। तपाईहरू बाँकी आफै भिडियोमा हेर्दै हुनुहुन्छ।
सबैलाई दर्शक नमस्कार। अहिले चाहिँ हामी मुम्बईको केएम हस्पिटलमा आएको छौँ। हाम्रो सम्पूर्ण टिम यो हाम्रो मरिजहरूलाई चाहिँ धेरै के भनौँ, शब्दै छैन भन्नुलाई। सबैलाई लाइक र सेयर गर्नु भन्दैन मैले, प्लिज हेरिदिनु होला र आफ्नो नजिकको एरियामा चाहिँ हजुरहरूको पनि कर्तव्य निभाउनु होला। यो चाहिँ मुम्बईको केएम हस्पिटल हो। डिस्टेन्स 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 रोको। यो भिडियोलाई चाहिँ सेयर गर्न त भन्न सक्दैन, भन्न मिल्दैन मैले पनि। जस्ट हृदयबाट चाहिँ हजुरहरूले आइनै होला। सेवा नै धर्म हो। अहिलेको महामारीको अवस्थामा, लकडाउनको समयमा जोखिम लिएर आफ्नो घरबाट टाढै मुम्बईको केएम हस्पिटलमा आएर चाहिँ गरिबहरूलाई चाहिँ सहयोगात सानो सहयोग गर्दै हाम्रो टिमहरूले, सम्पूर्ण टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हजुरहरू पनि आफ्नो नजिकको एरियामा चाहिँ सबै साथीहरू सबै मिलेर चाहिँ हजुरहरूले पनि साथ सपोर्ट सहयोग गर्नुहोला। जरुरी छैन नेपालीहरूलाई नै गर्नु पर्यो भनेर, किनभने मानिस मानिस भनेको सबै हो, नेपाली देशी सबै, मतलब सबै एउटै नै हो। जस्तो धेरै इन्डियनहरूले नेपालीहरूलाई पनि सहयोग गरेका छन्, गर्दैछन् होइन। अब यसपछि 2 दिन 3 दिनपछि चाहिँ हाम्रो आफ्नै नेपाली टिमले चाहिँ वर्ली भन्ने ठाउँमा चाहिँ बिरयानी बाँड्ने एउटा योजना बनाउँदैछौँ। त्यसमा हजुरहरूको पनि साथ सपोर्ट र छ भने प्लिज, म आज एउटा ग्रुप बनाउँदैछु। त्यो ग्रुपमा चाहिँ हजुरहरूले चाहिँ मेसेज दिनुहोला, मेसेज गर्नुहोला। अनि र साथै हजुरहरू घरबाट बाहिर ननिस्किनु होला प्लिज, अनि मास्क जरुर लगाउनु।